नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel real guide to English ग्रामरमा स्वागत गर्दछु। आज 45औं दिन हामी गोइङ टु फ्युचरको बारेमा पढ्दैछौँ र गोइङ टु फ्युचरले के जनाउँछ त? वर्तमान प्रमाणमा आधारित इन्टेन्सन अथवा प्रेडिक्सन जनाउँछ यसले। इन्टेन्सन अनि जस्तो यसको रूप चाहिँ कस्तो हुन्छ? इजेएमआर अनि गोइङ टु अनि बी। अनि विल चाहिँ कहाँ त भनेको अरे सामान्य भविष्यवाणी अथवा तत्काल गरेको निर्णयमा विल प्रयोग हुन्छ, तर पहिले गरेको निर्णयमा अथवा वर्तमान प्रमाणमा आधारित, यो चाहिँ एउटा याद गर्नु। प्लान चाहिँ पहिले गरेको हुन्छ, तर भविष्यवाणी चाहिँ अहिलेको निर्णयमा वर्तमान प्रमाणमा आधारित हुन्छ गोइङ टु फ्युचरमा। अब यसको संरचना त भर्खर हामीले पढ्यौँ, तिनवटा पार्ट हुन्छ यसमा। बी भर्बको is MR रूप हुन्छ, त्यसपछि फ्रेज गोइङ टु, अनि त्यस पछाडि भर्बको बेस फर्म। जस्तो सब्जेक्ट राख्यो अनि बीको is MR मध्ये एउटा राख्यो, गोइङ टु अनि बेस फर्म राख्यो। जस्तै I am going to pay. अब पोजिटिभमा के भन्छ? I am going to pay अथवा he C it सँग इज लाग्छ, is going to pay. We you देसँग are लाग्छ, are going to pay. नेगेटिभमा they are not, यो आर पछाडि बी भर्ब पछाडि नट राख्ने, they are not going to pay अथवा she is not going to pay. क्वेसनमा is he or she or it going to pay. अब पहिल्यैबाट गरेको निर्णयमा प्रि डिसाइडेड प्लानमा हामी के गर्छौँ? गोइङ टु फ्युचर प्रयोग गर्छौँ। र अचानक निर्णय गरेको भए, बोल्ने बेलामा तत्कालै निर्णय गरेको भए विल प्रयोग गर्छौँ। अब जस्तो Ritu and Vishal have decided to spend 6 weeks in Pokhara. Ritu and Vishal are going to spend 6 weeks in Pokhara. उनीहरूले पहिल्यै निर्णय गरिसकेका हुनाले के गर्नु पर्यो यहाँ? गोइङ टु फ्युचर गर्नु पर्यो। अब अरू यस्तै उदाहरणहरू, प्रि डिसाइडेड प्लानका अरू थप उदाहरण, जस्तो 1, I made a plan on Friday to visit my friend on Saturday. शनिबार भेट्ने योजना, मैले साथीलाई भेट्ने योजना शुक्रबार गरेँ भनेपछि के भन्नु पर्यो? I am going to visit my friend at the weekend. सप्ताहान्तमा म साथीलाई भेट्न जाँदैछु, योजना पहिले गरेको। 2, Ram has decided to sell his car. रामले कार बेच्ने निर्णय गरेको छ। Ram is going to sell his car. उसले निर्णय पहिले गरिसक्यो। 3मा what are your family's plans for this year's vacation? यसमा are your parents going to have a holiday this year? अब प्रमाणमा आधारित भविष्यवाणी अर्को प्रयोग। अब गोइङ टु फ्युचर के हुन्छ त? वर्तमान परिस्थितिले प्रमाण दिन्छ र त्यही प्रमाणमा आधारित चाहिँ भविष्यवाणी हुन्छ। प्रमाण त्यहीँ देखिन्छ। जस्तै हेरौँ, अब यसो आकाशतिर हेऱ्यो, कालो बादल छ, अनि के भन्छ भने look at those clouds, it's going to rain, पानी पर्दैछ। प्रमाण के हो? वर्तमान प्रमाण कालो बादल। अब एउटा मान्छे साइकल चढेछ, उसको स्टियरिङ चाहिँ हल्लिरहेको छ, साइकल हल्लाइरहेको छ। हामी के भन्छौँ? That man on the bike is going to fall off. त्यो मान्छे लड्छ, ऊ सन्तुलन मिलाउन नसकेर लड्दैछ। यो वर्तमान परिस्थिति अथवा प्रमाणमा आधारित भविष्यवाणी हो। This bag isn't very strong, it's going to break. Bag च्यातिँदैछ, किन? धेरै बलियो छैन। अब तुलना गर्नु पर्यो प्लान र डिसिजनमा। गोइङ टु र विलको हामी तुलना गरिहेरौँ। डिसिजन कहिले गरेको? नाउ गरे will, before गरे गोइङ टु। डिसिजन र प्लान कहिले गरेको? नाउ कि बिफोर याद गर्नु पर्यो। गोइङ टु फ्युचरमा के भन्छ त? प्लान अथवा इन्टेन्सन पहिले बोल्नुभन्दा पहिले गरेको भए गोइङ टु। जस्तै हेरौँ, I am going to see Poonam tomorrow, we arranged it this morning. हामीले बिहानै योजना गऱ्यौँ भोलि भेट्न जाने। I know I am going to do it now. Decision पहिले भइसकेको थियो। अब प्रिडिक्सनमा तुलना गरेर दुईटाले प्रिडिक्सन जनाउँछ, गोइङ टुले पनि बीले पनि। अब गोइङ टुको भविष्यवाणी कस्तो हुन्छ त? वर्तमान प्रमाणमा आधारित हुन्छ। गोइङ टुको चाहिँ वर्तमान प्रमाणमा आधारित हुन्छ। The ladder is moving, so Dinesh is going to fall. त्यो भर्याङ हल्लिरहेको छ, दिनेश खस्नेवाला छ। I am going to sneeze, I feel the sneeze starting. मलाई रुगा लाग्ला जस्तो छ, भविष्यवाणी गर्यो उसले, किन? नाक अलिअलि बग्न थालेको छ। अब एक्सर्साइज अभ्यास गरिहेरौँ हामी। प्रिडिक्सन हो कि इन्टेन्सन हो? प्रिडिक्सन भए आई लेख्ने, इन्टेन्सन होइन, प्रि-डिसाइडेड इन्टेन्सन भए आई गर्ने, एभिडेन्स बेस्ड प्रेडिक्सन भए पी गर्ने। इन्टेन्सन हो कि प्रेडिक्सन हो? The clock says 8:50 PM. We are going to miss the plane. Going to गरेछ। अब 8:50 भयो, अब 9 9:30को फ्लाइट अथवा 9:15को फ्लाइट होला, एयरपोर्टमा पुग्नुपर्ने, हामी पुगेका छैनौँ। अब के हो त? यो हामी प्लेन छुट्दैछ हाम्रो। यो इभिडेन्स बेस्ड प्रिडिक्सन भयो, प्रमाणमा आधारित भविष्यवाणी। I quit my job yesterday. I am going to leave. मैले हिजै जब छोडिदिएँ, अब म जाँदैछु। अब यो के भयो? प्रि डिसाइडेड इन्टेन्सन भयो। आई अब watch the baby, she is going to fall off the bed. हेर त्यो बच्चालाई ओछ्यानबाट खस्दैछ। के भयो? तत्काल प्रमाण इभिडेन्स ती छ अगाडि, बच्चा छेउमा छ खाटको अनि खस्दैछ भनेर पी लेख्नु पर्यो। We have already bought the tickets. We are going to see a new movie tomorrow. हामीले टिकट किनिसक्यौँ, भोलि नयाँ सिनेमा हामी हेर्न जाँदैछौँ। यो पनि के हो त? प्रि डिसाइडेड इन्टेन्सन हो। I it's nearly 4 o'clock. The lesson is going to finish. अब 4 बज्न लागेको छ, 3 बजेदेखि 4 बजेसम्म कक्षा हो, अब पाठ छिटै समाप्त हुँदैछ। यो पनि के हो? इभिडेन्स बेस्ड प्रेडिक्सन भयो। अब संक्षेपमा हामी के भन्न सक्छौँ? यसको स्वरूप के हुन्छ त? Is, am, are plus going to plus base form of the verb. यसको प्रयोग चाहिँ बोल्नुभन्दा पहिल्यै योजना गरेको छ भने, इन्टेन्सन छ भने गोइङ टु प्रयोग गर्छौँ, अथवा भविष्यवाणी छ भने वर्तमानमा आधारित हुन्छ। निर्णय चाहिँ पहिले गरेको हुन्छ, भविष्यवाणी चाहिँ वर्तमानमा आधारित हुन्छ। र यसमा तुलना चाहिँ हामीले विलसँग गर्ने। विलमा चाहिँ के हुन्छ? डिसिजन तत्काल गरेको हुन्छ, तुरुन्तै। प्लान पहिले गरेको भए गोइङ टु गर्ने। अब अर्को दिन हामी will र गोइङ टु फ्युचर दुईटाको फेरि तुलना गरेर हेर्छौँ। त्यति जेलसम्मको लागि धन्यवाद।